नमस्ते छ, सेवा स्याहारो। आज चाहिँ मेरो भान्सामा नयाँ नयाँ तरकारी पकाउँदैछु है साथी हो। भर्खर आएछ, त्यो के हो हजुरहरूले खानुभएको होला, एकदम मिठो सजियन। आज सजियन चाहिँ पकाउँदैछु मेरो भान्सामा, हजुरलाई म देखाउँदैछु ल एकछिनमा। ल है, प्याज काट्न गइरहेको छु, प्याज नभई हुँदैन है। यहाँ म प्याज काट्न गइरहेको छु। प्याज अब मेरो भान्सामा प्याज हाल्दैछु साथी हो। यहाँ प्याज चाहिन्छ, अघि तेल हालिसकेँ है, यहाँ हेर्नुहोस् न, तेल लगाइसकेँ है। यहाँ म अब यसले चलाउँदैछु है म। यहाँ सजिलो साथी हो, सजियन पकाउनु गइरहेको छु म, सजियन साथी हो। हजुरहरूले पनि खाइसक्नु भयो होला सजियन, नयाँ सब्जी भर्खर आएको छ है। ल सजियन अघि केलाएर धुइधाइ पारिसकेँ साथी हो। अब प्याज पनि रातो भयो, यहाँ हेर्नुहोस् है, प्याज रातो भयो। अब सजियन लगाउँदैछु। मेरो चाहिँ यस्तो तरिका छ है, यसरी पकाउँछु म। अगाडि सजियन एकछिन भुट्छु है, एकछिन सजियन भुट्छु, एकछिन सजियन भुट्छु अनि एकछिनमा आलु हाल्छु, अनि मात्रै अलिक टेस्ट आउँछ क्या। एकछिनसम्म भुट्छु, यो अलिक हुन्छ, अनि आलु हाल्छु, भुट्छु, अनि मसला हाल्छु। र आफ्नो आफ्नो तरिका छ पकाउने पनि है, आफ्नो आफ्नो छ साथी हो। पकाउँदैछु आज नयाँ भर्खर फर्स्टचोटि यो चाहिँ मैले पकाउँदैछु। हजुरले थाहा पाउनु भयो यो सजियन हो है, एकदम मिठो हुन्छ, राम्रो हुन्छ। प्रेसरको मान्छे, ब्लड प्रेसरको मान्छेलाई पनि एकदम राम्रो हुन्छ अरे यो सजियन। त्यही भएर म आज फर्स्टचोटि पकाउँदैछु मेरो भान्सामा साथी हो, हेर्नु होला। ल है, यसमा चाहिँ मसलाहरू होइन, धनियाँ, जिरा, अनि अब तोरी है, लसुन लाग्छ, सुकेको खोर्सानी यसरी अहिले म पिस्छु है। तोरी चाहिँ लाउनै पर्छ होइन, एकदम मिठो हुन्छ, स्वाद आउँछ। त्यसपछि चाहिँ अब म अलिकति यो भुटिसकेपछि चाहिँ सजिलो अलिक भुटेको नि आलु लगाउँछु, यो आलु पछिबाट लाउँछु आलु होइन। अनि यसमा म बेसार होइन, अलिक कलर अनुसारको नुन लाउँछु होइन। त्यसपछि नुन हाल्नुपर्छ, त्यसपछि यसलाई चलाउनुपर्छ है, मिक्स गर्नुपर्छ, यसरी मिक्स गर्नुपर्छ। हेर्नुहोस्, हजुरलाई देखाउँदैछु होइन, मिक्स गर्नुपर्छ यसरी। म आज मेरो भान्सामा चाहिँ सजिलो पकाउँदैछु साथी हो। हजुर कसरी पकाउनुहुन्छ होला? म चाहिँ यसरी पकाउँदैछु यसरी है साथी हो। अब अहिले म मसला पिस्छु, मसला पनि यहाँ पिस्दैछु है साथी हो। म त सिलौटामा यहाँ धुलो खान्न, यहाँ हेर्नुहोस् है, यसरी सिलौटोमा पिस्छु, एकदम स्वादिलो हुन्छ नि त सिलौटामा। अब भुट्यो यो होइन, भुट्यो। अनि अब तोरी, जिरा, धनियाँ, लसुन, सुकेको खोर्सानी पिसेको छु है साथी हो। अब लगाएँ, अब एकछिन भुटेपछि यहाँ यसरी लाउनुपर्छ यसरी। त्यसपछि मसिनो काटेको छु यो टमाटर चाहिन्छ, टमाटर भएन भने मिठो हुँदैन होइन। त्यसपछि अलिकति पानी, अलिअलि पानी हाल्नुपर्छ यसरी, अन्त चलाउनुपर्छ यसरी है। म त यसरी पकाउँछु है साथी हो, यसरी पकाउनुपर्छ। कस्तो दामी भएको छ हेर्नु न यहाँ। यसरी तोरी लगाएन भने मिठो हुँदैन। यसरी म त पकाउँछु, हजुर कसरी पकाउनुहुन्छ होला हेर्नु। यहाँ मसला लगाइरहेको छु होइन, मसला लगाएपछि यस्तो भयो, आहा कस्तो दामी भयो हेर्नु न, कस्तो राम्रो हुन्छ होइन। अब यसलाई छोप्नुपर्छ एकछिन, मसला पाक्नुपर्छ होइन, मसला पाक्नुपर्छ है साथी हो। मैले त्यसरी पकाएँ। लु है, अब तरकारी पाक्दैछ मेरो, अब भात पनि पकाउनु पर्यो। यहाँ हेर्नुहोस् न, यी अब भात पकाउन आँटेको है साथी हो। सब्जी पाक्दैछ, भात बसाउन आँटेको यी कुकरमा। आजको मेरो बिहानको खाना त यस्तो छ है साथी हो। यी कुकरमा भात बसाउन आँटेको है। रस हाल्नुपर्छ अब हेर्नु है। अब सबै भुट्यो, मसला पाक्यो, अब यसरी रस लाउँछु।
ल साथी हो, यहाँ हेर्नु न, अब रस थोरै, धेरै पनि लाउनु हुँदैन, मिठो हुँदैन है, थोरै लाउनुपर्छ। यसरी गरेर अब यसलाई छोपिदिनुपर्छ। छोपेपछि पाएको। अब म खाना भात बसाउँछु। अघि चामल सामल धोइसकेँ है। अनि के भयो? ल है, ल यहाँ कुकरमा भात बसाएँ होइन। ल आजको मेरो भ्लग है, आजको मेरो यही छ साथी हो। आज मैले यसरी पकाएँ होइन, बिहानको खानापिना यसरी देखाएँ। ल हजुरहरू पनि इन्जोय गर्नु होला। मैले पकाएको छु सजिनको तरकारी। आज मेरो भान्सामा सजिनको तरकारी पाएको, हजुरले पनि खानुभयो होला है, खाइसक्नु होला छैन। म चाहिँ फर्स्टचोटि यसरी पकाएर खाँदैछु। ल बाई बाई छ, ल बाई बाई छ सबै साथीहरूलाई, बाई बाई है, बाई बाई।